यो संसारमा यदि केही प्राप्त होस् भन्ने हो भने भगवत धाम प्राप्त होस्, भगवानको आशीर्वाद प्राप्त होस् भनेर काम गर्नुपर्दछ। सत्यां छितौ किम कसिपो प्रयासै बार्हौ स्वसिद्धे युपवर्हणै किम सत्याञ्जलौ किम पुरुधान्यपात्र्या दिग्बलकलादौ सति किम दुकूलै। यो संसारमा धेरै लोभ गर्नु हुँदैन। जब जमिनमा सुत्नाले निन्द्रा पुग्छ भने ठुला ठुला पलङ किन बनाउनु पर्यो? भुइँमा ओछ्यान लाएर सुत्दा के निन्द्रा लाग्दैन र? अहिले निन्द्रा लागेको छ कि छैन कर्ताजीहरूलाई? खाटमा सुत्न त पाइया छैन, भुइँमा पनि त मिठै निन्द्रा लाग्छ नि, हैन? यदि जमिनमा सुतेर निन्द्रा पुग्छ भने ठुल्ठुला पलङ बनाउनुको के अर्थ? त्यस्तै गरेर बारहौ स्वसिद्धे ह्युपवर्हणै किम। त्यस्तै गरेर भगवानको कृपाले हामी सबैलाई सबै वस्तुहरू प्राप्त भएको छ, यो सुन्दर हात प्राप्त भएको छ भने त्यो ठुला ठुला तकिया किन बनाउनु? यसो हात लगाएर सुते पनि त निन्द्रा लाग्छ नि। यदि थकै नै लागेर सुत्न परेको छ भने हातैको सिरानीले पनि निन्द्रा लाग्छ नि, हैन? त्यही भएर ठुला ठुला तकियाको पनि आवश्यकता छैन। त्यस्तै गरेर यो अञ्जलीमा भरेर पिएको पानीले तिर्खा मेटिन्छ भने ठुला ठुला गाग्री आमखराहरू किन सङ्ग्रह गर्नु पर्यो? त्यो पनि चाहिँदैन। त्यस्तै गरेर नयाँ नयाँ कपडा किन किन्नु पर्यो? यदि शरीर नै ढाक्ने हो भने त त्यो बल्कल वृक्षद्वारा पनि हामीलाई शरीर ढाक्न पुगिहाल्छ। ती रुखका बोक्राहरूबाट पनि कपडा बन्न सक्छ। त्यही भएको हुनाले हामीले धेरै कुराको सङ्ग्रह गर्ने होइन, जुन वस्तु हामीलाई आवश्यकता छ त्यति मात्रै वस्तुको सङ्ग्रह गर्नु र भगवानको भक्तिमा लीन हुनु। भगवानले दिएको यो कान ठुला ठुला गहना लगाउनु होइन के? कथा सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र? छ त? कथा सुन्न भनेर कान बनियो। कान किन बनेको हो? यस्तै मिठा कथा सुन्न हो के, न कि ठुला ठुला त्यो मुन्द्रा झुम्का लगाउन हो। चाहिन्छ, नलगाउने भन्न खोजेको होइन, तर त्यसैमा मात्रै लगाएर पुग्दैन। त्यस्तै गरेर यो हातको शोभा त्यति बेला हुन्छ जति बेला यो हातले दान गर्छ, न कि राम्रा राम्रा बाला लगाएर हुन्छ। त्यस्तै गरेर जिब्रोको शोभा त्यति बेला हुन्छ जति बेला भगवानको नाम जपिन्छ, न कि मिठो खाएर हुन्छ। यो सम्पूर्ण चोला के हो त भन्दा उपकारको लागि हो, श्रृङ्गारको लागि होइन। यो कुरा बुझ्नु पर्दछ। यसरी भगवानको सम्पूर्ण प्रकारबाट भगवानमा मन लगाएर भगवानको ध्यान गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्दछ। र भगवानको चिन्तन गरियो भने भोलि त्यो धाम प्राप्त हुन्छ जुन धाममा पुगेपछि फर्किएर आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवानले गीतामा भन्नुभएको छ, मेरो धाम भनेको त्यो धाम हो जहाँ गएपछि फर्केर आउनु पर्दैन, बडा आनन्दले बस्न पाइन्छ। वैकुण्ठ धाम के बोल वैकुण्ठवासी भगवानको। हामीले पनि केही पाउनु नै छ भने त्यो वैकुण्ठ मिलोस् भनेर कर्म गर्ने हो। वैकुण्ठ मिल्यो भने केही चाहिँदैन। यदि वैकुण्ठ मिलेन भने फेरि जन्मेर आउनुपर्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि फेरि माताको गर्भमा पर्नु, दुःखै पाउनु छ है। माताको गर्भमा आएर बडा दुःख पाइन्छ। त्यही भएर हामीले के कामना गर्नु पर्यो? जन्म मृत्यु नै नहोस् भनेर कामना गर्नु पर्दछ। यसरी त्यो वैकुण्ठ धामलाई प्राप्त गर्ने कार्य गर्नुपर्दछ, सिकाउनुहुन्छ। फेरि राजा परीक्षितलाई बताउनुहुन्छ, मैले सबै वैराग्यको मात्रै कुरा गरेँ, यो त राजा परीक्षित जो 7 दिनमा अब मृत्यु भइहाल्छ, तर कसै कसैको त कामना पनि हुन सक्छ नि, होइन? निष्काम भावले गर्नु, निष्काम भावले गर्नु भनेर मात्रै पनि त भएन नि। प्रश्न के छ? सबैको लागि छ भने उत्तर पनि सबैलाई मिल्ने चाहियो नि।
त भन्दाखेरि बताउनुहुन्छ, हे परीक्षित, मैले तिमीलाई निष्काम भावले कर्म गर त भने, तर तिमीलाई कतै कतै लागेको हुन सक्छ, अरे कुनै कर्म गरिन्छ भने अलिअलि फलको आश पनि त हुन्छ नि। कुनै मेहनत गरिन्छ भने त्यो मेहनत गरिसकेपछि केही मिलोस् भन्ने त लाग्छ नि, त्यसको लागि चाहिँ के गर्ने बताउनु भएको छ। यहाँ के गरियो भने के फल प्राप्त हुन्छ, कसको पूजा गरियो भने के फल प्राप्त हुन्छ भनेर बताउनु भएको छ। एवमेतन्निगदितं पृष्टवान् यद् भवान् मम नृणां यन्म्रियमाणानां मनुष्येषु मनीषिणां। बताउनु भएको छ, हे राजन, जुन व्यक्तिले ब्रह्म तेजको इच्छा गरेको छ ती इच्छुक व्यक्तिले बृहस्पतिको ध्यान गरोस्। त्यस्तै गरेर जसलाई इन्द्रियहरूको विशेष शक्तिको कामना छ त्यसले इन्द्रको उपासना गर्नुपर्दछ। जसलाई लक्ष्मीको चाहना छ, धनको चाहना छ, उसले लक्ष्मी माताको उपासना गरोस्, मायादेवीको उपासना गरोस्। जसलाई तेजको आवश्यकता छ उसले अग्नि भगवानको उपासना गरोस्। जसलाई अत्यन्त प्रभावशाली बन्नु छ उनीहरूले वसुहरूको उपासना गरून्। जसलाई स्वर्गको इच्छा छ उनले स्वर्गका देवताहरूको उपासना गरून्। त्यस्तै गरेर सौन्दर्य चाहनेवाला व्यक्तिले गन्धर्वहरूको उपासना गरून्। राम्री पत्नीको कामना गर्नेवालाले उर्वशीको पूजा गरून्, हैन, उर्वशीको पूजा गरून्। यज्ञं यजत यशस्काम कोशकाम प्रचेतसाम विद्या कामस्तु गिरिशम दाम्पत्यार्थम उमाम सतीम। अब कसैले विद्याको कामना गरेको छ भने, विद्या बढोस् बुद्धि बढोस् भन्ने चाहन्छ भने विद्या कामस्तु गिरिशम भनेको भगवान शङ्करजीको ध्यान गरोस्। विद्या आओस् भन्ने हो भने शङ्करजीको ध्यान गर्नुपर्छ। र श्रीमान श्रीमतीको बीचमा अझै धेरै प्रेम होस् भन्ने चाहन्छ भने उमाम सतीम, माता पार्वती र शङ्करजीको पूजा गरोस्। श्रीमान श्रीमतीको अलिअलि मनमुटाव हुन थालेको छ, अलिक कुरा नमिलेको नमिलेको जस्तो लागेको छ भने सोमबारको व्रत बस्नुहोस् के। भगवानको मात्रै पूजा गर्ने होइन, माता पार्वतीले सहित हुनुभएको भगवानको पूजा गर्नुहोस्। भोलिदेखिबाटै बडा आनन्द आउँछ, श्रीमान श्रीमतीमा प्रेम बढ्छ। अकामः सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। बताउनु भएको छ, जे जति कामना छन् ती कामनाले युक्त भएको व्यक्तिले पनि विशेष तरिकाबाट भगवानको पूजा गरोस्। र सबै व्यक्तिले के गरोस् त भन्दा यजेत पुरुषं परम, यज्ञ पुरुष भगवानको पूजा गर्नुपर्दछ। यज्ञ नारायण भगवान हरि भगवानको जसले सेवा गर्दछ ती व्यक्तिले सबै कामनाहरू पनि पूरा हुन्छ र भगवत धाम पनि प्राप्त हुन्छ। यसरी विभिन्न कुराहरू बताउँदै बताउँदै भगवानको मार्ग प्राप्त हुने, भगवानको धाम प्राप्त हुने बाटो बताउनु भएको छ। बरहाइते ते नयनेन राणां लिङ्गानि विष्णुर्न निरीक्षतो ये पादौ नृणां तौ द्रुम जन्म भाजौ क्षेत्राणि नानुव्रजतो हरेर्यौ। यहाँ बताउनु भएको छ, जुन हाम्रा आँखाहरू छन्, यी आँखाहरू भनेको यदि हामीले भगवानको त्यो दिव्य दर्शन गरेका छैनौँ भने यी आँखा त केवल त्यो मयुरको पंखमा हुने जो आँखा छ नि त्यही जस्तै हो। यदि यसले भगवानको दर्शन गरेको छैन भने त्यो मयुरको पंखमा हुने आँखा र हाम्रो आँखामा केही भेद छैन। यी कानले भगवानको कथा सुनेको छैनन् भने त्यो सर्पको प्वाल र हाम्रो कानमा केही फरक छैन। त्यही भएर भगवानका गुणानुवादहरू श्रवण गर्नुपर्दछ। बोलो भक्तवत्सल भगवानको। यसरी विभिन्न तरिकाबाट बताउँदै जानुहुन्छ। आज राजा परीक्षितले सृष्टि विषयक प्रश्न गर्नुहुन्छ। शुकदेवजीले सुन्दर तरिकाबाट भगवानको ध्यान गर्नुहुन्छ, भगवानको पुकार गर्नुहुन्छ, भगवानलाई सम्झेर सुन्दर सृष्टि विषयक प्रसङ्गहरू प्रारम्भ गर्नुहुन्छ। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं।
लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्राश्रवसे नमो नमः। आज आफ्नो इष्टदेवको ध्यान गर्नुभएको छ शुकदेवजीले पनि। शुकदेवजीको आफ्नो इष्टदेव हुनुहुन्थ्यो भगवान कृष्णजी। भगवान कृष्णको ध्यान गर्नुभएको छ, मङ्गलाचरण गर्नुभएको छ, भगवानको पुकार गर्नुभएको छ। हामी पनि आउनुहोस्, शुकदेवजीको भावमा भाव मिलाएर कुनै कृष्णचन्द्र भगवानको पुकार गरौँ। यो सुन्दर भजनको माध्यमबाट भगवानलाई पुकार गरौँ, प्रभु हजुरले पनि हाम्रो यो मनलाई निर्मल बनाइदिनुहोस्, यो मनलाई हजुरप्रति मोडिदिनुहोस्, हजुरको सेवा गर्ने भाव हामीलाई पनि प्राप्त होस् भन्दै भन्दै भगवानको पुकार गरौँ। त्यसपछि फेरि हामी अगाडिको कथामा अगाडि बढ्नेछौँ। बोलो भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय। सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। संसारको बन्धन छुटोस्, बन्धन छुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। संसारको बन्धन छुटोस्, बन्धन छुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। जलमा हरि थलमा नि हरि, थलमा नि हरि, तर दर्शन पाउँ मैले कसरी इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। जलमा हरि थलमा नि हरि, थलमा नि हरि, तर दर्शन पाउँ मैले कसरी इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। कहाँ संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाउँ इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
बोल कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको
जय हो, जय हो।
ल बसौँ। शुकदेवजीले भगवानको ध्यान गर्दै गर्दै, भगवानको पुकार गर्दै गर्दै सृष्टि विषयक प्रश्न जो प्रश्न गर्नुभएको थियो राजा परीक्षितले, अब उत्तर दिनुहुन्छ। यहाँ भगवान ब्रह्माजी र नारदजीको संवादलाई जोड्नु भएको छ। एकपटक नारदजीले सोध्नुभएछ ब्रह्माजीलाई, देख्नुभयो पिताजी हजुर त सर्वशक्तिमान हुनुहुन्छ, यो सम्पूर्ण जगतको सृष्टि हजुरले गर्नुभएको छ, जो हजुर ध्यान गरेर बस्नुहुन्छ त्यो ध्यान कसको गर्नुभएको छ? हजुरभन्दा माथि पनि अरू कोही छ र? हजुरभन्दा ठुलो अरू कोही छ र? जब प्रश्न गर्नुहुन्छ तब ब्रह्माजीले भन्नुहुन्छ, म पनि कसैको अधीनमा छु, म पनि कसैको इच्छाद्वारा ब्रह्मा बनेर सृष्टि गरिरहेको छु। त्यो को हुनुहुन्छ त भन्दाखेरि हामी सबैको चराचर जगतको एकमात्र स्वामी भगवान हरि हुनुहुन्छ, जसले एकबाट अनेक हुने इच्छा गरेर आफ्नो नाभि कमलबाट मलाई प्रकट गर्नुभयो र सृष्टि गर्नको निमित्त मलाई आज्ञा दिनुभएको हो। यसरी ब्रह्माजीले बताउनुहुन्छ। भगवानले विभिन्न समयमा विभिन्न अवतारहरूको धारण गरेर यो सृष्टिलाई अगाडि बढाउनु भएको छ। सबैभन्दा पहिला वराहको रूपमा वराह बनेर आएर पृथ्वी माताको रक्षा गर्नुहुन्छ र सृष्टि गर्नको लागि योग्य बनाइदिनुहुन्छ। त्यस्तै गरेर हरिको अवतार लिनुहुन्छ। त्यस्तै गरेर कपिल मुनिको रूपमा आएर सांख्य शास्त्रको दर्शन सिकाउनुहुन्छ। दत्तात्रेय बनेर आउनुहुन्छ। सनक सनन्दन सनातन सनत कुमार बनेर आउनुभएको छ। यस्तै गरेर नरनारायणको रूपमा भगवानले अवतरित हुनुभएको छ। पृथुको रूपमा आउनुभएको छ। ऋषभदेवको रूपमा आउनुभएको छ। हयग्रीव बनेर आउनुभएको छ। नरसिंह बन्नुभएको छ। कच्छप बन्नुभएको छ। त्यस्तै गरेर वामन बनेर आउनुभएको छ। हंस बनेर आउनुभएको छ। धन्वन्तरीको रूपमा आउनुभएको छ। परशुरामको रूपमा आउनुभएको छ। यस्तै गरेर श्रीरामको रूपमा, श्रीकृष्णको रूपमा, बलरामको रूपमा, बुद्धको रूपमा, कल्कीको रूपमा विभिन्न रूपलाई धारण गरेर हामी सबैको कल्याण गर्नुभएको छ, हाम्रो रक्षा गर्नुभएको छ र यो सृष्टिको पनि रक्षा गर्नुभएको छ। यसरी सृष्टि विषयक प्रश्नहरूको उत्तर दिँदै दिँदै यहाँ बताउँदै बताउँदै जानुहुन्छ। सबैभन्दा पहिला ब्रह्माजी जब नाभि कमलबाट उत्पत्ति हुनुभयो, पुरै जलमग्न थियो, के गर्ने, कसो गर्ने, कहाँ जाने केही पनि थाहा भएन। त्यति नै बेला त्यहाँ जलको थोपा चुहिरहेको थियो। त्यो जलको थोपा चुहिने क्रममा एउटा शब्दको उच्चारण भएको थियो, तप तप तप। जब यो शब्दलाई सुन्नुभयो, ब्रह्माजीलाई थाहा भयो कुनै अदृश्य शक्तिले मलाई तपस्या गर्ने प्रेरणा दिएको छ। ब्रह्माजी आज तपस्या गर्नुहुन्छ। त्यही तपस्याबाट भगवान प्रसन्न भएर आउनुहुन्छ र सृष्टि गर्नको निमित्त आज्ञा दिनुहुन्छ। सृष्टि कसरी गर्ने? जब अन्योलमा पर्नु भएको थियो त्यति नै बेला चतुश्लोकी भागवतको ज्ञान दिनुहुन्छ। बोलो भक्तवत्सल भगवानको। यो चतुश्लोकी भागवत भनेको के हो त भन्दा जुन चारवटा श्लोकबाट जुन अहिले हामीले सुनिरहेको भागवत छ नि, यो पुरा ग्रन्थ व्याख्या गर्नुभएको कसले? वेदव्यासजीले। किन यो चतुश्लोकी भागवत सबैभन्दा पहिला भगवानको मुखबाट ब्रह्माजीले सुन्नुभयो, ब्रह्माजीबाट नारदजीले सुन्नुभयो, नारदजीबाट व्यासजीले सुन्नुभयो। अनि व्यासजीले त्यो चार श्लोक भएको भागवतलाई 18,000 श्लोकमा विभक्त बनाउनु भयो, जुन कथा अहिले हामीले यहाँ भनिरहेका छौँ, हामीले सुनिरहेका छौँ।
यो जुन भागवत छ नि, यसलाई भागवत किन भनिएको त भन्दा भगवता प्रोक्तम इति भागवतम। भागवत भनेको के हो? भागवत भनेको भगवानको बोली हो। भगवानले जे बोल्नुभयो त्यो भागवत हो। यो चतुश्लोकी भागवत भनेको भगवानकै बोली हो के? भगवानले सम्झाउनु भएको हो ब्रह्माजीलाई। के भन्नुहुन्छ? अहमेवा समेवाग्रे नान्यद यद सद सद परम पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। ऋतेर्थं यत प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। यथा महन्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वयः व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। भगवानले बताउनु भएको छ अहमेवा समेवाग्रे, हे ब्रह्मा, तिमीले यो चराचर जगतमा जे देखिरहेका छौ, जे देखेका छैनौ, स्थूल सूक्ष्म जे जे देखेका छौ, यी सबै मेरा अंश हुन्। अहम एव समय अग्रे, यो सृष्टिभन्दा पहिला पनि म थिएँ, यो सृष्टिको बीचमा पनि म नै रहन्छु र यो सृष्टि पश्चात पनि म नै रहन्छु। पश्चादहम यदि तच्च यो वशिष्येत सोऽस्म्यहम्, जे बाँकी रहन्छ त्यो पनि म नै हुँ। ऋतेर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि। त्यही भएको हुनाले यो चराचर जगतमा जे जे भइरहेको छ, जे जे हुनेवाला छ, जे भोलि हुनेछ, ती सबै म हो। तिमीले यति मात्रै बुझ्नु पर्यो कि यो संसार चलाउने भनेको म हुँ। मेरै आज्ञाद्वारा तिमीले सृष्टि गर्छौ, मेरै आज्ञाद्वारा यहाँ पालन हुन्छ, मेरै आज्ञाद्वारा संहार हुन्छ र मेरै आज्ञाद्वारा एक दिन प्रलय पनि हुन्छ र फेरि नासिन्छ। पुनः फेरि मैले यो सृष्टिलाई अगाडि बढाउने छु, यसरी यो सृष्टिलाई अगाडि बढाउने छु भनेर सम्पूर्ण भागवत धर्मको बारेमा सिकाउनुहुन्छ। त्यही चतुश्लोकी भागवतको माध्यमबाट ब्रह्माजीले सृष्टिलाई अगाडि बढाउनुहुन्छ। यहाँ भागवतका 10 लक्षणहरू बताइएको छ। अत्र सर्गो विसर्गस्य स्थानं पोषणमूतयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः। यो 10वटा लक्षण जो भागवतको हो त्यो बताइएको छ। अब तृतीय स्कन्धदेखि लिएर द्वादश स्कन्धसम्म यिनै 10वटा लक्षणबाट हामीले भागवत सुन्न पाउँछौँ। प्रत्येक स्कन्ध एक एकवटा लक्षण। तृतीय स्कन्धमा सर्गको विषयमा सुन्न पाउँछौँ, चतुर्थ स्कन्धमा गएर विसर्गको विषयमा हामीले सुन्न पाउँछौँ, पाँचौँ स्थिति, छैटौँ पोषण, सातौँमा मन्वन्तर, आठौँमा उतय, नवौँमा ईशकथा, दशौँमा निरोध, एघारौँमा मुक्ति र बाह्रौँमा आश्रय। यसरी ती भावहरू त्यहाँ रहेका छन् प्रत्येक स्कन्धमा। यसरी हामी श्रवण गर्दै गर्दै जान्छौँ र सम्पूर्ण भागवतको कथालाई परिपूर्ण गर्छौँ। अब यहाँ सुन्दर प्रसङ्ग आएको छ। शुकदेवजीले राजा परीक्षितलाई विदुर र उद्धवजीको त्यो संवाद बताउनु भएको छ। विदुर र उद्धवजीको त्यो संवाद बताउनु भएको छ। यदा तु राजा स्वसुतान साधुन् पुष्यन्न धर्मेण विनष्ट दृष्टिः भ्रातुर्यविष्टस्य सुतान विबन्धुन् प्रवेश्य लाक्षा भवने ददाह। ल अब ध्यान दे, केही काम छ भने काम पछि गरौँला, अहिले बस्नु होला मजाले, बाँकी रहेको काम पछि गर्ने है। अहिले कथाको बेलामा यताउता गर्नुभयो भने कथामा भङ्ग हुन्छ के। कथा हुन्जेली आनन्दले बसेर सुन्ने, कथा सकिसकेपछि केही बाँकी काम छ भने गर्नु होला है। बलभक्त वत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। अब यहाँ बताउनु भएको छ, यदा तु राजा ससुतान साधुन् पुष्यन्न धर्मेण विनष्ट दृष्टिः। के भयो?
विनष्ट दृष्टि, विपरीत दृष्टि जब हुन्छ तब पतन सुरु हुन्छ। जब हामी उल्टो सोच्न थाल्छौँ नि, जब हाम्रो दिमागले सुल्टो सोच्न छोडिदिन्छ र उल्टो उल्टो कुरा मात्रै सुरु गर्छ नि, सम्झिनुहोस् अब मेरो विनाश सुरु भयो। कौरवको पनि त्यस्तै भयो। कौरवको विनाश कहिलेदेखि सुरु भयो? जहिलेबाट पाण्डवको नाश गर्नको निमित्त कौरवहरू लागे। के विचार गरेछन्? त्यो लाक्षा भवन बनाएका थिए, जो तासको भवन भनिन्छ कि कागजको भवन। त्यो कागजको भवनमा पाण्डवहरूलाई राखेर आगो लगाइदिने विचार गरेछ दुर्योधनले। यो कुरा थाहा पाउनुभयो विदुरजीले। विदुरजीले गएर सम्झाउनुहुन्छ धृतराष्ट्रलाई, दाजु म हजुरको मन्त्री मात्रै होइन, म हजुरको यो राज्यको मन्त्री मात्रै होइन, म हजुरको भाइ पनि हो। त्यो भाइ भएको नाताले मैले हजुरलाई एउटा कुरा सम्झाउन पर्ने भएको छ। हजुरको छोरा जो छ, हजुरको जेठो छोरा दुर्योधन, दुर्योधनको चालामाला त्यति राम्रो छैन। दुर्योधन के गर्दैछ? उपद्रो काम गर्दैछ, धर्मले रहित भएको कर्म गर्दैछ। त्यही भएको हुनाले त्यो दुर्योधनलाई हजुरले सम्झाउनु पर्यो। भनिन्छ यदि हजुरको कुनै औँलामा घाउ भयो, हजुरको औँलामा घाउ भयो भने बुद्धिमानी व्यक्तिले त्यो गर्छ जसले त्यो औँलो काटेर फालिदिन्छ। त्यो असाध्य घाउ लाग्यो भने, निको नहुने घाउ लाग्यो भने, यदि औँलोमा घाउ भएको छ भने औँलो काटेर फालिदिनुपर्छ। यदि त्यो औँलोको माया गरेर राख्यौँ भने त्यो घाउ सर्दै सर्दै पुरै शरीरसम्मै पनि नासिन सक्छ। केही बिग्रिएको छैन, अहिलेसम्म केही बिग्रिएको छैन। हजुरको जेठो छोरो जो दुर्योधन छ बडा दुष्ट भएको छ, मिल्छ भने निकालिदिनुहोस् राज्यबाट। यदि हजुरको छोरा राज्यमा बस्यो भने एक दिन पुरै राज्य सकिन्छ। जब यसरी सम्झाउँदै थिए दुर्योधनले सुनिहाल्यो। बाहिरबाट दुर्योधनले सुन्यो, भित्र आएर भन्छ, अरे दुष्ट काका, तिमी दासीपुत्र हौ भन्ने कुरा जान्दा जान्दै पनि के मन्त्री बनाएर राखेको, आज मलाई नै राज्यबाट निकाल्ने सल्लाह दिँदैछौ? तिमी दुष्ट व्यक्ति, अब यहाँ बस्नको लागि उचित छैन, तिमी यहाँबाट निस्केर जाऊ। जब अनेकौं प्रकारबाट दुर्योधनले गाली गर्छ, मैले तिमीलाई मृत्युदण्ड पनि दिन्थेँ, तर मभन्दा तिमी उमेरमा ठुलो छौ, काका हो सम्बन्ध, त्यही भएको हुनाले मैले मृत्युदण्ड त दिइनँ, तर अहिले नै यो राज्य छोडेर गइहाल। विदुरजी पनि बडा प्रसन्न हुनुभयो। निलौँ कि ओकलौँ भइरहेको थियो। धर्मको स्वरूप हो विदुरजीको, बसेर अन्याय हेर्नु परेको छ, भनौँ भने कसरी भन्ने। आज विदुरजीलाई पनि बडा आनन्द आयो। मनमनै भगवानलाई सम्झिँदै त्यो राज्यबाट निस्किनुहुन्छ। त्यो राज्यबाट निस्किने बेलामा विदुरजीले के गर्नुभयो, आफूले बोक्ने जो हात हतियार थियो नि ती सबै त्यहीँ छोडिदिनु भयो। भोलि यस्तो नलागोस् कि यो राज्यबाट छुटेर गएर कुनै दुश्मनसँग लागेर हामीलाई नाच्नको निमित्त तयारी गर्दैछ। सबै त्यहाँ छोडिदिनु भयो। त्यहाँबाट विदुरजी निस्किनु भयो। तर त्यो दिन त्यो कौरवको राज्यबाट विदुरजी मात्रै होइन, विदुरजीको साथमा सनिर्गत कौरव पुण्य लब्धो, के निस्कियो? त्यो कौरवको पुण्य रूपी आर्जन पनि सँगै निस्कियो, के धर्म पनि सँगै निस्कियो। त्यो राज्यबाट विदुरजी मात्रै होइन, धर्म पनि सँगै निस्कियो। केही समय पछाडि भगवान श्रीकृष्ण शान्ति दूत बनेर आउनुहुन्छ। अब युद्ध हुने अवस्था हुँदैछ भन्ने कुरा जानेर भगवान आउनुहुन्छ सम्झाउनलाई। दुर्योधनलाई आएर भन्नुहुन्छ, दुर्योधन, ती पञ्च पाण्डवहरू अरू कोही होइनन्, तिम्रो आफ्नै भाइ हुन्, आफ्नै दाइ हुन्। त्यही भएको हुनाले युद्ध होइन, सम्झौता गर, अरू धेरै केही चाहिँदैन तिम्रा भाइहरूलाई, केवल पाँचवटा तिम्रो गाउँ देऊ, पाँचवटा गाउँ दियौ भने एकुन्टा गाउँमा राज्य गरेर बस्छन्, अरू बाँकी हस्तिनापुर तिम्रै हुन्छ। जब भगवानले सम्झाउनु भएको थियो त दुर्योधन मान्नेवाला छैन। के भन्छ? सूच्याग्रम नैव दास्यामि बिना युद्धेन केशव। हे केशव, हजुरले भन्नुभयो 5वटा गाउँ, मैले त सियोको टुप्पा जतिको जमिन पनि दिन्न बिना युद्ध। यदि चाहिन्छ भने युद्ध गरोस् मसँग। दुर्योधन मान्नेवाला छैन, भगवानलाई थाहा थियो, त्यही पनि सम्झाउन आउनुभएको। विदुरजी त त्यो राज्यबाट गइसक्नु भएको थियो, दुर्योधनले निकालिदिइसकेको थियो। विदुरजी गएर एउटा सुन्दर कुटिया बनाएर बस्नु भएको थियो, नजिकै कुटिया बनाएर बस्नु भएको थियो। विदुरजीलाई थाहा भयो कि आज भगवान दुर्योधनकोमा आउँदै हुनुहुन्छ अरे। तर त्यति बेला विदुरजीलाई कता कता लाग्यो कि यदि मैले त्यो राज्य नछोडेको भए आज भगवानको दर्शन मिल्ने रहेछ, मनमा कता कता लागेको थियो। र पत्नीलाई भन्नुहुन्छ, देवी जाउँ न हामी पनि, भगवानको दर्शन मिल्छ कि? विदुरानीजी भन्नुहुन्छ, प्रभु पतिदेव, त्यत्रो भिड हुन्छ त्यहाँ आज कृष्ण आउने भनेपछि के भगवानलाई हामीले देख्न पाउँछौँ होला र, हामीले देख्छौँ होला र? किन त्यो राज्यमा हामीलाई प्रवेश गर्नको लागि आज्ञा छैन? त्यो राज्यको द्वारबाट हामी प्रवेश गर्न पाउँदैनौँ। त्यो बाहिर बसेर भगवानको दर्शन मिल्ला जस्तो त लाग्दैन। विदुरजी भन्नुहुन्छ, देवी चिन्ता नगर न, हामीले भगवानलाई नदेखेर के भयो, भगवानले त हामीलाई देख्नुहुन्छ नि, चिन्ता किन गर्छौ? हामीले भगवानलाई नदेखेर केही हुनेवाला छैन, तर भगवानले हामीलाई देख्नुहुन्छ। देवी जाउँ। जब विदुर विदुरानीजी पनि भगवानको दर्शन मिल्छ कि भनेर जानुभएको थियो, त्यति नै बेला भगवान भित्र प्रवेश गर्नुहुन्छ, सबै वार्तालापहरू हुन्छ। ती वार्तालापहरू भइसकेपछि भगवानलाई दुर्योधनले भन्छ के, केशव, हे प्रभु, अब यो युद्धको कुरा छोडिदिनुहोस्, यो सम्पत्तिको कुरा छोडिदिनुहोस्, बरु हजुर आज मेरो घरमा पाहुना बनेर आउनुभएको छ, हजुर पाहुना बनेर आउनुभएको छ भने केही भोजन लिएर जानुहोस्। हजुरको निमित्त भनेर 56 व्यञ्जन तयारी भएको छ, हजुरको निमित्त भनेर यहाँ 56 व्यञ्जन तयारी गरिएको छ, हजुर केही खाएर जानुहोस्। तब भगवान भन्नुहुन्छ, दुर्योधन खाना त हुन्थ्यो, तर मलाई त अन्तैबाट निमन्त्रणा आइसकेको छ, मलाई खाना खानाको निमित्त भनेर अन्तैबाट निमन्त्रणा आएको छ। दुर्योधन भन्छ, अरे यो मेरो राज्यमा मैले भन्दा मिठो खुवाउने को छ? हजुरलाई खाना खाना निमन्त्रणा गर्न सक्ने को छ? त्यति नै बेला भगवानले भन्नुहुन्छ, मलाई त विदुरजीले बोलाउनु भएको छ, मलाई आज भोजन गर्नको निमित्त भनेर विदुरजीले बोलाउनु भएको छ। जब यो कुरा सुन्यो दुर्योधनले, दुर्योधनले भन्छ, अरे त्यो विदुरको के हैसियत, मैले निकालिदिएको, राज्यबाट निकालिदिएको, जसको घरमा खाने कुनै पनि अन्न छैन, त्यो विदुरको लागि विदुरको घरमा खाने अन्न के छ र हजुर त्यहाँ जानुहुन्छ? जब विदुरजीले सुन्नुभयो, मनमा नै कामना त थियो कि भगवान आउनुहोस्, भोजन ग्रहण गर्नुहोस्, एक छाक भने पनि भगवानलाई खुवाउन पाए हुन्थ्यो, भगवानलाई लागेको थियो। तर आज भगवानले भक्तको पुकार सुनिदिनु भयो। विदुरजी अत्यन्त प्रसन्न भएर आफ्नी विदुरानीलाई भन्नुहुन्छ, देवी छिटो छिटो घरमा जाऊ, अब कृष्ण आउन सक्छन्, बोल्नु भएको छ भने त आउनुहुन्छ, भगवानले बोल्नु भएको छ भने वचनको पक्का हुनुहुन्छ, भगवान पक्कै आउनुहुन्छ, छिटो छिटो गएर तिमीले तयारी गर, म पनि बजारमा जान्छु, केही माखन मिश्रीहरू लिएर आउँछु। यता भगवान कृष्णले भन्नुहुन्छ, दुर्योधन दुई अवस्थामा खाना खाने इच्छा हुन्छ, एउटा त भोक लाग्यो भने, अर्को त दिनेवाला व्यक्तिले अतिशय श्रद्धा गर्यो भने। दुर्योधन तिमीमा श्रद्धा पनि छैन र ममा भोक पनि छैन, त्यही भएको हुनाले म भोजन ग्रहण गर्दिन। त्यहाँबाट भगवान जानुभयो विदुरजीकोमा। विदुरजी सामान किन्नको निमित्त बजार जानुभएको थियो। विदुरानी तयारी गर्दै हुनुहुन्थ्यो, बस्ने व्यवस्था गर्दै हुनुहुन्थ्यो। त्यति नै बेला भगवान विदुरानीकोमा टुप्लुक्क पुग्नुहुन्छ, गएर बोलाउनुहुन्छ, काकी म आएँ। विदुरानीलाई गएर भगवानले जब बाहिरबाट आवाज लगाउनुहुन्छ, विदुरानीले सुन्नुहुन्छ यो त कृष्णको आवाज हो।
यो त मेरो कान्हाको आवाज हो, यो कन्हैयाको आवाज हो। वर्षौंदेखि जुन आवाज सुन्नको निमित्त म तडपिरहेको थिएँ, आज मेरो द्वारमा आएको छ, आएर मलाई पुकार गरेको छ, काकी भोक लाग्यो, काकी मलाई भोक लाग्यो, खानेकुरा दिनुहोस्। जब विदुरानीको कानमा पर्यो, भित्र के गर्दै हुनुहुन्थ्यो, होस हवास उड्यो। आज मनमा यति खुसी भयो, यति खुसी भयो, के गर्दैछु मैले, के गर्न पर्ने हो, अब कसो गर्न पर्ने हो, केही पनि याद भएन। दौडिँदै आउनुहुन्छ, भगवानको स्वागत गर्नुहुन्छ, बस्नको निमित्त पिर्का लिएर आउनुहुन्छ, भगवानलाई पिर्का राखिदिनुहुन्छ। तर त्यो बेहोसीमा, त्यो मनमा यति हर्ष भएको थियो, के गर्दैछु भन्ने नै थाहा थिएन। हतार हतार राखिदिएको उल्टो पिर्का परेछ। भगवान पनि फेरि केही भन्नुहुन्न, बडा खुसीको साथमा त्यही उल्टो पिर्कामा बस्नुहुन्छ। आज भगवान त्यहाँ बस्नुभयो, बडा आनन्दले बस्नुभएको छ। भगवान एउटा सानो बच्चा जस्तै बन्नुभएको छ। भगवान आज एउटा सानो बच्चा जस्तो बन्नुभएको छ। पुकार गर्नुहुन्छ, काकी भोक लागेको छ, खानेकुरा केही छैन। विदुरानी भन्नुहुन्छ, भगवान हजुरको निमित्त भनेर माखन मिश्री लिनलाई काका बजार जानुभएको छ, एकछिन बस्नुहोस् न केशव, एकछिन पछाडि हजुरको काकाले हजुरलाई मिठो लाग्ने माखन लिएर आउनुहुन्छ, हजुरलाई मिठो लाग्ने मिश्री लिएर आउनुहुन्छ, अनि म हजुरलाई बडा आनन्दले खुवाउँछु नि। तर भगवान त भन्नुहुन्छ, काकी मलाई त भोक लागिसक्यो, छिटोभन्दा छिटो मलाई खुवाउनुहोस् न, केही न केही त होला। विदुरानीले सोच्नुभयो, अरू त केही छैन, बगैँचामा त्यो केराको वृक्ष छ, त्यहीँबाट केरा तोडेर लिएर आउँछु, अहिले खुवाउँदै गर्छु। राम्रोसँग पाकेको पनि थिएन, त्यो केरा राम्रोसँग पाकेको पनि थिएन। आज कस्तो लिएर आएको छु विदुरानीलाई थाहै छैन। लिएर आउनुहुन्छ, अगाडि बस्नुहुन्छ, त्यो केरालाई छोडाउनुहुन्छ, लगेर भगवानलाई लगेर खुवाउनुहुन्छ। भगवान पनि बडा आनन्दले खाइरहनु भएको छ, केही भन्नुहुन्न, बडा मिठो मानेर खाइरहनु भएको छ। तर खुवाउनु पर्ने थियो त्यो केराको गुदी। आज त्यो हर्षमा बिर्सनु भएछ के खुवाउनु पर्ने हो, के फाल्नु पर्ने हो। त्यो गुदीको बदलामा बोक्रा खुवाउनु भएको रहेछ। भगवान पनि केही भन्नुहुन्न, बडा आनन्दले खाइरहनु भएको छ, खाइरहनु भएको छ। केही समय पछाडि विदुरजी आइपुग्नुभयो, जो बजारमा माखन मिश्री लिन जानुभएको थियो। विदुरजी आउनुहुन्छ, विदुरजीले देख्नुहुन्छ राखेको छ उल्टो पिर्कामा, राखेको छ उल्टो पिर्कामा, अनि खुवाउन पर्ने त्यो केराको गुदी हो, बोक्रा खुवाएको छ। आएर भन्नुहुन्छ, अरे विदुरानी के गरेको तिमीले, धिक्कार छ तिमीलाई। आज वर्षौंदेखिको हाम्रो कामना पूरा भएको छ, वर्षौंदेखिको चाहना पूरा भएको छ कि भगवानलाई हामीले घरमा बोलाएर केही खुवाउन सकौँ। तर देवी तिमीले के गरेको यस्तो? न त भगवानलाई राम्रोसँग बसाएकी छौ, न त भगवानलाई मिठो खुवाएकी छौ। यही केरा पनि गुदी खुवाएको भए हुँदैन थियो, बोक्रा खुवाउनु पर्थ्यो। जब विदुरानीले हेर्नुहुन्छ, झल्यास हुनुहुन्छ, अरे धिक्कार छ मलाई, बल्ल बल्ल आज मैले आफ्नो हातले भगवानलाई खुवाउन त पाएँ, तर भगवानलाई खुवाउनु पर्ने गुदी थियो, मैले बोक्रा खुवाएछु। एक्कासी भगवानसँग माफ माग्नुहुन्छ। विदुरजीले ल्याएको माखन मिश्री अब विदुरजीले खुवाउनुहुन्छ। जब भगवानले त्यो विदुरजीले ल्याएको माखन मिश्री खानुहुन्छ, भगवानले विदुरलाई भन्नुहुन्छ, काका जुन हजुरले माखन मिश्री लिएर आउनुभएको छ, यो माखन मिश्री मैले बडा मिठो मानेर खान्थेँ। पहिला पहिला त्यो बाल्यकालमा मलाई बडा मिठो लाग्थ्यो माखन मिश्री, मैले बडा मिठो मानेर खान्थेँ। तर साँच्चै भनौँ भने, साँच्चै भन्ने हो भने आज हजुरले जो मलाई माखन मिश्री खुवाउनु भएको छ नि, त्यो माखन मिश्री भन्दा अघि काकीले खुवाएको त्यो केराको बोक्रा मिठो थियो। त्यो काकीको जुन भावले मलाई केराको बोक्रा खुवाउनु भएको थियो, त्यो केराको बोक्रामा जुन आनन्द मलाई आएको थियो, साँच्चै भनौँ भने अहिले मलाई त्यो माखन मिश्रीमा आएको छैन। आज विदुरजी भगवानको चरणमा पर्नुहुन्छ, भन्नुहुन्छ प्रभु हजुर कति भक्तवत्सल हुनुहुन्छ, हजुरले त्यहाँ भोजन हेर्नु हुँदैन, हजुरले भाव हेर्नुहुन्छ। त्यो दुर्योधनले तयारी गरेको 56 व्यञ्जन हजुरलाई मिठो लागेन, त्यो दुर्योधनले तयारी गरेको 56 व्यञ्जनलाई त्यागिदिनु भयो र मेरो घरमा आएर त्यो पनि काँचो केराको बोक्रा खानुभयो। प्रभु हजुर त धन्य हुनुहुन्छ। भगवानको विशेष पुकार गर्नुहुन्छ, वन्दन गर्नुहुन्छ, भगवानको मनन गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, भगवानको पुकार गर्नुहुन्छ। बोलो भक्त वत्सल भगवानको। यसरी भगवानले विदुरजीको उपरमा विशेष कृपा गर्नुभएको थियो। हामीले पनि भगवानलाई त्यसरी नै पुकार गरौँ, हे प्रभु हाम्रो घरमा पनि हजुर त्यसरी नै आउनुहोस्, छम छम नाचेर आउनुहोस् प्रभु। हे कृष्ण हाम्रो घरमा पनि छम छम नाच्दै आउनुहोस्, हामी पनि विदुरजीको जस्तै जे सक्छौँ हजुरलाई भोग लगाउँछौँ, त्यो भोगलाई हजुरले बडा आनन्दसँग लिनुहोस्, ग्रहण गर्नुहोस्। हे कृष्ण आइदेऊ न छम छम नाचेर गरिबको झुपडीमा मुसु मुसु हाँसेर। होइन त? हाम्रो भाव पनि यही हुनुपर्छ है।
हे कृष्ण, हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर, हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर, हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
जय हो।
घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोक तिमी नै हौ कसरी लुकाउने, तिनै लोक तिमी नै हौ कसरी लुकाउने। हे कृष्ण, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, ए गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हरि बोल। पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनको भोग लाउन सक्दैनौँ, 84 व्यञ्जनको भोग लाउन सक्दैनौँ। हे कृष्ण, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हे गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, कदम्बको रुख मुनि मुरली छ हातमा, कदम्बको रुख मुनि मुरली छ हातमा। हे कृष्ण हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर, हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, ए गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, ए गरिबको झुपडीमा मुसु मुसु हाँसेर, ए गरिबको
झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
ए
बोल गोविन्द भगवानको कृष्णचन्द्र भगवानको
जय हो, जय हो।
हे गोविन्द मलाई छैन अरूको आशा प्रतीक्षा रति, स्वामीकै चरणारविन्द युगमा लागिरहो सन्मति। मिल्ने हो सुख दुःख कर्म गति वा प्रारब्धले जे जति, भोगौला प्रभुको प्रसाद उसमा छैनन् गुनासा रति। हे गोविन्द, मेरो जस्तो जुनी भए पनि केही गुनासो छैन, तर हजुरको दर्शन मलाई बारम्बार प्राप्त होस्। म जे सक्छु जस्तो सक्छु हजुरको सेवा गर्छु, तर हजुर त्यो सेवाबाट प्रसन्न भइदिनुहोस्। यो विदुरजीको भाव, हाम्रो पनि भाव त्यही हो। यहाँ उद्धवजी र विदुरजीको संवाद हुन्छ। जब तीर्थ परिभ्रमण गर्ने क्रममा उद्धवजीको साथमा भेट हुन्छ विदुरजीको। दुईवटा जब भक्तको मेल हुन्छ नि, भक्त भक्तको भेट भयो भने भगवानका कुरा हुन्छन् कि होइन? गफ कस्ता हुन्छन्? भगवानका हुन्छन्। उद्धवजीलाई प्रश्न गर्नुहुन्छ, भगवानको हाल खबर के छ, भगवान कता हुनुहुन्छ, ती भगवानका सबै वृत्तान्त बताउनुहुन्छ। भगवान त स्वधाम गइसक्नु भएको छ, तर भगवानले स्वधाम जाने क्रममा विदुरजी अरू कसैलाई सम्झिनु भएन, तर भन्नुभएको थियो मेरो परम भक्त विदुरजी हुनुहुन्छ। यदि कुनै समय विदुरजीलाई भेट्यो भने भगवानले सम्झिनु भएको थियो है भनिदिनु है भन्नुभएको थियो। जब विदुरजीले सुन्नुभयो कि भगवानले मलाई याद गर्नुभएको रहेछ, भगवानको त्यो करुणा वत्सलतालाई सम्झिएर आज विदुरजीले सम्झिनुहुन्छ भगवानको त्यो कृपा, भगवानले कसरी कृपा गर्नुहुन्छ भनेर सम्झिनु भएको छ। अहो वकीयं स्तनकालकूटं जिघंसयापाय यदप्यसाध्वे लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। भगवान त यति दयालु हुनुहुन्छ कि आफूलाई मार्न भनेर आएकी त्यो पुतना स्तनमा विष लगाएर भगवानलाई मार्छु भनेर आएकी थिए। जब भगवानले स्तनपान गर्नुभयो, विचार गर्नुभयो, पुतना मलाई मार्न त आएकी हो शत्रु बनेर, तर मैले पुतनाको स्तनपान गरिसकेँ। स्तनपान गरिसकेपछि पुतना अब मेरी आमा भइन्। आमालाई यत्तिकै छोड्नु हुँदैन। लेभे गतिम धातृचिताम ततोन्यम, के गर्नुभयो? जसरी आमाको गति हुन्छ, आमालाई जुन गति प्रदान गर्नुपर्ने हो ती पुतनालाई पनि त्यही गति प्रदान गरिदिनु भयो भगवानले। त्यति दयालु हुनुहुन्छ के शत्रुलाई पनि कल्याण गर्ने हुनुहुन्छ। भक्तलाई त कल्याण गर्नुहुन्छ गर्नुहुन्छ, शत्रुलाई पनि कल्याण गर्नुहुन्छ। भगवान बडा आनन्दको हुनुहुन्छ कि भगवानको नाम लिए हुन्छ कि गाली गरे पनि भगवान खुसी हुनुहुन्छ कि। त्यो कंसले भगवानलाई गाली मात्रै गर्थ्यो, त्यो कृष्णे काले अनेकौं गाली गर्थ्यो, कंसलाई पनि मुक्ति गराइदिनु भयो हैन। रावणले पनि त गाली गर्थ्यो नि रामलाई, रावणको पनि मुक्ति भयो। भगवानले त शत्रुलाई पनि मुक्ति दिनुहुन्छ, त्यस्तो दयालु हुनुहुन्छ। भगवानको सम्पूर्ण कर्महरूको बारेमा सम्झना गर्नुहुन्छ। भगवानको त्यो दयालुता, त्यो भगवानको कृपालुताको बारेमा दुई भक्तको विषयमा कुराकानी हुन्छ। र विदुरजीलाई भन्नुहुन्छ उद्धवजीले, सबै कुरा म भन्न भ्याउँदिनँ, तर जाने समयमा मेरो साथमा जहाँ त्यहाँ हुनुहुन्थ्यो मैत्रेय मुनि, मैत्रेय मुनिलाई पनि सबै भगवानको विषयमा ज्ञात छ। त्यही भएर अब हजुर हरिद्वारको क्षेत्रमा जानुहोस्, मैत्रेय मुनिसँग भेट हुनुहोस् र सबै प्रश्न गर्नुहोस्, मैत्रेयले सबै बताइदिनुहुन्छ। विदुरजी जानुहुन्छ, मैत्रेयजीको साथमा भेट हुन्छ, गएर विदुरजीले प्रश्न गर्नुहुन्छ मैत्रेयजीलाई, सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान वदेन्नः। हे गुरुदेव, यो संसारमा मनुष्यले जति कर्म गर्छ त्यो सुख मिलोस् भनेर गर्छ। सुखाय कर्माणि करोति लोको, होइन त? सुख पाइन्छ कि भनेर कर्म गर्छ, दुःख गर्छ। तर यो संसारमा सुख कहीँ मिल्दैन। मिल्छ र? खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। सच्चा सुख कहीँ भेटिँदैन। यदि सच्चा सुख नै चाहिने हो भने आफूले खाएर होइन, अरूलाई खुवाएर भेटिन्छ। विदुरजीले पनि सोध्नुहुन्छ, मनुष्य सुखको निमित्त कर्म गर्छ तर सुख पाउँदैन, यसको कारण के हो? सुख पाउन के गर्नुपर्छ त्यो बताई बक्सेला। जीवनभर मेहनत गर्छ, दुःख गर्छ सुख मिलोस् भनेर, जब खाने बेला आउँछ त्यति बेला रोग पनि सँगै आउँछ, हजुर खान मिल्दैन। हिजो पहाडमा दुःख भयो भनेर तराई झरेको, टन्न फडानी गरेर कैलालीमा बसियो पनि, दुई चार बिघा नै बनाइयो, मस्त धान लगाइयो, अब त मस्त खाना पकाएर चामलको भात खाने हो, अब आटो पिठो नखाने हो भनेको के गर्नु? त्यो दुःखले सँगसँगै पछि पछि आएछ, शरीरमा रोग आइगयो, त्यो सुगर भन्ने रोग लागेपछि खाना खानै मिल्दो रहेनछ, चामलको भात खानै मिल्दो रहेछ आमा, के गर्नु? दुःख गरियो सुख मिल्छ भनेर, तर सुख आएन, दुःख नै आयो। किन यस्तो भएको हो त नि? त भन्दाखेरि त्यो बताइदिनुहोस्। यो संसारमा जति नै सुख खोजे पनि सुख मिल्दैन, किन त? यो संसार भनेकै दुःखालय हो। यहाँ सुख खोजेर पाइँदैन, यहाँ पाइने दुःख नै हो। जहाँ जे छ त्यही पाइने त हो नि, होइन र? भोक लाग्यो भने भोजनालय नै जानुपर्छ, रोग लाग्यो भने औषधालय नै जानुपर्छ, होइन? मनमा चिन्ता भयो भने देवालय नै जानुपर्छ। भोजनालय गएर औषधि पाइँदैन, औषधालय गएर भोजन पाइँदैन। जुन वस्तुको कामना हो त्यहीँ जानुपर्छ। त्यही भएर यस्तो भएको हो भन्नुहुन्छ। सम्पूर्ण सृष्टि विषयक प्रश्न गर्नुहुन्छ, भगवानका विभिन्न सृष्टिहरूको बारेमा बताउनुहुन्छ, ब्रह्माजीको उत्पत्ति र ब्रह्माजीले भगवानको तपस्या गरेर जुन सृष्टि सामर्थ्य पाउनुभयो, सृष्टि सामर्थ्य प्राप्त गरिसकेपछि विभिन्न सृष्टि गर्नुहुन्छ। सनक सनन्दन सनत कुमारहरूको सृष्टि गर्नुहुन्छ, नारद आदि 10 पुत्रहरूको सृष्टि गर्नुहुन्छ। सबैबाट समुचित प्रकारबाट सृष्टि अगाडि बढ्दैन, रुद्रबाट पनि बढ्दैन। र विचार गर्नुहुन्छ, आफ्नो शरीरलाई दुई भागमा लगाउनुहुन्छ र मनु र शतरूपाको सृष्टि गर्नुहुन्छ। एक भागबाट मनु, अर्को भागबाट शतरूपा। तिनै मनु र शतरूपाबाट सृष्टि अगाडि बढ्छ। त्यही भएको हुनाले हामीलाई मनुष्य भनेको, मनुको सन्तान भएको हुनाले हामी मनुष्य हौँ। सृष्टि गर्ने त गर्ने, तर सृष्टि गरेर कहाँ राख्ने? पृथ्वी नै थिएन। पृथ्वीलाई त्यो हिरण्याक्ष नाम गरेको असुरले हरण गरेछ, आफ्नो कब्जामा पारेछ, लिएर गएछ, रसातलमा लुकाएछ। ब्रह्माजी किम कर्तव्य विमूढ हुँदै हुनुहुन्थ्यो, त्यति नै बेला ब्रह्माजीलाई हाच्छ्यौँ आएछ। जब हाच्छ्यौँ आएको त्यो नाकको पालबाट एउटा सानो बालक प्रकट भयो। त्यो बिस्तारै बिस्तारै बढ्दै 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 साक्षात् वराहको रूपमा प्रकट हुनुहुन्छ र वराह भगवान गएर त्यो रसातलमा लुकिएर बस्नुभएको पृथ्वी मातालाई, हिरण्याक्षले लुकाएको पृथ्वी मातालाई त्यहाँबाट उद्धार गरेर लिएर आउनुहुन्छ। विदुरजी मैत्रेयलाई सोध्नुहुन्छ, हिरण्याक्ष को हो, एक्कासी पृथ्वी लुकाउन किन गयो, के रिस दियो भन्नुहुन्छ। यो हिरण्याक्ष हिरण्यकश्यपु भनेको अरू कोही होइन, भगवानकै पार्षद थिए, जय र विजय। वैकुण्ठमा बस्थे, वैकुण्ठको रक्षा गरेर एक दिन सनकादि चार ऋषिकुमारहरू वैकुण्ठ आउनुभएको थियो। त्यो द्वारमा बसेका सनकादि ऋषिकुमारलाई भित्र जान दिनु भएन। सनकादि ऋषिकुमारहरू के हुनुहुन्थ्यो, कथा मात्रैको जीवन, भगवानको पुकार मात्रै गरेर हिँड्नुहुन्थ्यो, भगवानको भक्त हुनुहुन्थ्यो। भक्त र भगवानको बीचमा जसले बाधा ल्याउँछ ऊ त राक्षस बन्नै छ। श्राप दिनुभयो, अरे वैकुण्ठमा बसेका छौ, वैकुण्ठमा बसेर पनि भक्त र भगवानलाई चिन्दैनौ भने तिमीहरू असुर बन्न पर्यो, राक्षस बन्न परोस् भनेर श्राप दिनुभएको थियो। उनै सनकादि ऋषिकुमारहरूको श्रापबाट आज राक्षस बन्नु परेको थियो, त्यो पनि 3 जुनीसम्म। पहिलो हिरण्याक्ष हिरण्यकश्यपु, अनि रावण र कुम्भकर्ण, अनि शिशुपाल र दन्तवक्त्र। पहिलो जुनीमा हिरण्याक्ष भएर जन्मिए दितिको गर्भबाट। के भएछ भन्दाखेरि अदितिबाट धेरै पुत्रहरूको जन्म भयो, देवताहरूको विस्तार भयो, तर दितिको सन्तानै भएको थिएन। कश्यपजीलाई गएर भन्नुभएछ, पतिदेव मेरो पनि सन्तान होस्, मलाई कामना छ। पतिदेवले भन्नुभयो, देवी ठिकै यो कुरा, तिम्रो पनि सन्तान हुनुपर्छ, तर बेला राम्रो छैन, मुहूर्त राम्रो छैन, सन्ध्याको समय हो, यति बेला बालक यदि गर्भमा आयो भने त्यो राम्रो हुँदैन। तर स्त्री हटो मान्नु भएन, जसरी पनि मलाई चाहियो, मेरो सौताको चाहिँ हुने, मेरो चाहिँ नहुने, मलाई चाहियो भनेपछि चाहियो चाहियो। जब गर्भधारण भयो पछि थाहा भयो कि असुरको जन्म हुन्छ। दिति मातालाई बडा डर लाग्यो, 100 वर्षसम्म गर्भमै राखिदिनु भयो, किन जन्म्यो भने त राक्षस बन्छन्। पछि फेरि भगवानले भन्नुभयो चिन्ता गर्नु पर्दैन, मैले उद्धार गरिदिन्छु, जन्म गराऊ, किन नत्र सृष्टि चल्दैन। हिरण्याक्ष र हिरण्यकश्यपुको जन्म भयो, राक्षस थिए, ब्रह्माजीको तपस्या गरे, अत्यन्त बलशाली भए। अब के गर्ने, हात चिलाउन थालिगयो होइन। मान्छेलाई काम भएन भने हात र मुख चिलाउँछ अरे के होइन, फाल्टु भयो भने हात र मुख चिलाउँछ, नत्र भने चिलाउँदैन के। केही काम भएन भने के गरौँ के गरौँ हुन्छ, केही काम भएन भने के बोलौँ के बोलौँ हुन्छ नि होइन, अनि गफ गर्दै हिँड्ने हो नि। त्यस्तै ती बलशाली हिरण्याक्ष हिरण्यकश्यपुको पनि हात चिलायो, हिरण्याक्षले गएर पृथ्वी नै लगेर रसातलमा लुकायो। अब पृथ्वी बिना त सृष्टि सम्भव थिएन, पृथ्वीको उद्धार गर्नु पर्यो, त्यसका लागि हिरण्याक्षको वध गर्नु पर्यो। वराहको रूपमा भगवान स्वयं आउनुभयो, किन पृथ्वीको लक्षण हो गन्धवती, पृथ्वीबाट बास्ना आउँछ कि, त्यो माटो उठाएर हेर्नुहोस् त, त्यहाँबाट एक किसिमको सुगन्ध आएको हुन्छ। त्यो सुगन्ध जान्नेवाला भनेको त्यो वराह नै हो के, जसलाई हामी बुङ्गुर भन्छौँ, श्वेत वराह भनिएको छ। त्यही रूपलाई धारण गर्नुभयो र पृथ्वीलाई सुँग्दै सुँग्दै गएर रसातलमा गएर उद्धार गर्नुभयो। हिरण्याक्षले देख्यो आफूले लुकाएको पृथ्वीलाई कसैले लिएर आउँदैछ, गएर भन्छ अरे सुँगुर छोडिदिए पृथ्वीलाई, त्यो मेरो हो, मेरो अधिकारको पृथ्वी हो। भगवान भन्नुहुन्छ अरे यो तेरो अधिकार होइन, यो त यो सृष्टि चलाउनेवाला, यहाँ बस्नेवाला जनताको अधिकार हो, यहाँ बस्ने सबै प्राणीहरूको अधिकार हो। हिरण्याक्ष भन्छ यदि लाने नै हो भने मसँग युद्ध गर, मलाई जितेर लान पाउँछौ। भगवान पनि के कम एक चड्कन लगाइदिनु भएछ। जब गालामा एक चड्कन लगाइदिएको ठाउँको ठाउँ गोविन्दाय नमो नमः बोल भक्तवत्सल भगवानको। पहिला त ठुला ठुला कुरा गर्दै थियो के, युद्ध हुनुभन्दा पहिला ठुला ठुला कुरा गर्दै थियो, अरे त सुँगुर होस् बुङ्गुर होस्, म जस्तो बलशालीसँग के युद्ध गर्लास्, नारदजीलाई पनि भेटेको थियो, युद्ध गर्छौ भनेको थियो। तर जब भगवानको पर्स भयो एक चड्कनमा नै उसको उद्धार भयो, फेरि वैकुण्ठलाई नै प्राप्त गर्यो। यसरी हिरण्याक्षको उद्धार गरेर सृष्टिको रचना गर्नुहुन्छ, सृष्टिको संरक्षण गर्नुहुन्छ। यसरी सृष्टि अगाडि बढ्दै बढ्दै जान्छ। अब प्रसङ्ग आउँछ कर्दमजी र देवहूति माता।
जो मनु र शतरूपाद्वारा जन्मिएका दुई भाइ पुत्र, तीन बहिनी छोरी, यिनैबाट सृष्टि अगाडि बढ्छ। तीमध्येको माइली छोरी जो शतरूपा हुनुहुन्छ, ती शतरूपाको विवाह, माइली छोरीको विवाह जो कर्दम नाम गरेको ऋषिको साथमा हुन्छ, देवहूतिको। र त्यहाँबाट कसरी सृष्टि अगाडि बढ्छ, त्यहाँबाट कपिलदेव भगवान कसरी आउनुहुन्छ र सांख्य योगको माध्यमद्वारा हामीलाई के सिकाउनुहुन्छ भगवानले भन्ने विषयको कथा हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। भन्दै भन्दै आउनुहोस् अब एउटा सुन्दर भजनमा, भगवानको भजनमा हिरण्याक्षको वध गरेर भगवानले हामीलाई कृपा गर्नुभएको छ। भगवानको पुकार गरौँ, प्रभु जब जब हामीलाई अप्ठ्यारो पर्छ आएर रक्षा गर्नुहोस् भनेर भगवानको पुकार गरौँ। त्यसपछि आरती पुष्पाञ्जली गरेर आजको कार्यलाई विश्राम गर्नेछौँ। जय श्री राधे श्याम। बोलो भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, वैदिक सत्य सनातन धर्मको जय। जय श्री राधे श्याम।
बोली राधा रमण भगवानको। कसले दियो मनुष्य चोला, फेरि जन्म हरि होला कि नहोला। नाचौँ। कसले दियो मनुष्य चोला, फेरि जन्म हरि होला कि नहोला। कसले दियो मनुष्य चोला, फेरि जन्म हरि होला कि नहोला। आहा फेरि जन्म हरि होला कि नहोला। माया रूपी संसारमा डुबिसक्यो चोला, माया रूपी संसारमा डुबिसक्यो चोला। आमा नाम जप्दा जप्दै शिव शङ्कर भोला, राम नाम जपौँ अनि शिव शङ्कर भोला। सबै आफ्नो बिरानो होला, सबै आफ्नो बिरानो होला। फेरि जन्म हरि होला कि नहोला, फेरि जन्म हरि होला कि नहोला। कलियुगको एउटै सारा हरि नाम होला, कलियुगको एउटै सारा हरि नाम होला। आज भोलि भन्दा भन्दै पछुताउनु पर्ला, आज भोलि भन्दा भन्दै पछुताउनु पर्ला। नबोकौँ है पापको झोला, फेरि जन्म हरि होला कि नहोला। कसले दियो मनुष्य चोला, फेरि जन्म हरि होला कि नहोला। आहा फेरि जन्म हरि होला कि नहोला, फेरि जन्म हरि होला कि नहोला। बोली सच्चिदानन्द भगवानको। ल अब चाहिँ उठ्नुहुन्छ कि आरतीमा चाहिँ उठ्नुहुन्छ कि भजनमा त उठ्नु भएन। ल अब आरतीमा उठाउँ त सबैजना। उतापट्टि आवाज सुने छैन क्या? माताजीहरू आरती गर्ने बेला भयो, उठाउँ न।
ॐ आरात्रि।